प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। निर्वाचन क्षेत्र विकास कोषको रकम दोब्बर वृद्धिको मागले प्रदेश 2 मा बजेटमाथिको छलफल सुरु हुनै सकेन। सत्तारुढ सांसदकै असहयोगले बागमती प्रदेशको बजेटमाथिको छलफल पनि अलपत्र, सरकारले आफूखुसी बजेट बनाएको विपक्षीको आरोप। कोरोना निको हुँदा पनि स्वास्थ्य समस्याले अस्पताल भर्नाको दर बढ्यो, संक्रमणमुक्त भएपछि पनि सतर्क रहन सुझाव। र राजविराजमा निर्माण हुने रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रधानमन्त्रीद्वारा सिलान्यास, डिपिआर छैन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक आज हामीसँग हुनेछ निषेधाज्ञा र कोरोनाको त्रासकै बीच किसानलाई रोपाईको चटारो। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
एक नम्बर प्रदेश सभाको बैठक आजदेखि सुचारू भएको छ। असार 13 गते भौतिक पूर्वाधार विकास मन्त्री अम्बेर बाबु गुरुङले सम्बोधन गर्दा सभामुख प्रदीप कुमार भण्डारीले रुलिङ गरेपछि बोलेको कुरा प्रदेश सभाको अभिलेखबाट हटाउने सहमतिपछि बैठक सुचारू भएको हो। भौतिक पूर्वाधार विकास मन्त्री गुरुङले विनियोजन विधेयकको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा व्यक्तिगत लाञ्छना लगाउँदै अमर्यादित किसिमले गाली गलौज गरेको भन्दै नेकपा माओवादी केन्द्रले असार 14, 15, 20 र 21 गतेको बैठकमा अवरोध गरेको थियो। भौतिक पूर्वाधार विकास मन्त्री गुरुङले क्षमा याचना सहित माफी माग्नुपर्ने र मन्त्री गुरुङले बोलेको कुरा प्रदेशसभाको अभिलेखबाट हटाउनुपर्ने माग गर्दै माओवादीले प्रदेशसभाको बैठक अवरुद्ध गरे पनि सभामुख भण्डारीले रुलिङ गरेपछि बोलेको कुरा मात्र अभिलेखबाट हटाउने सहमति गरेर प्रदेशसभाको बैठक सुचारू भएको हो। चरम दुरुपयोग भइरहेको जनगुनासो बढेपछि केन्द्रीय सरकारले संसदीय विकास कोषको बजेट खारेज गरे पनि प्रदेश 2 का सांसदले चालु आर्थिक वर्षको भन्दा रकम दोब्बर वृद्धिको माग गरेका छन्। प्रतिपक्षले प्रदेश सभाको बैठक नै अवरुद्ध गरेपछि बजेटमाथिको छलफल समेत प्रारम्भ हुन सकेको छैन।
संसदीय विकास कोषको रकमबाट जनतालाई प्रत्यक्ष लाभ हुने भौतिक पूर्वाधार निर्माणका लागि प्रदेश 2 सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रमको नाममा 2 वर्षभित्र 4.5 अर्ब भन्दा बढी रकम खर्चेको छ। तर सरकारी रकमको सदुपयोग हुनुको साटो सांसदकै मिलोमतोमा दुरुपयोग भइरहेको आरोप लाग्दै आएको छ। प्रदेश सभामा प्रत्यक्ष निर्वाचित सांसद परमेश्वर शाहले अघिल्लो वर्ष बस्ती हिलाम्य भए पनि निर्वाचन क्षेत्र विकास कार्यक्रमको 3 करोड मध्ये 78 लाख रुपियाँ चोरमा लगेर पीसीसी ढलान सहितको बाटो बनाएका थिए। त्यो रकमले धेरै मानिसको हित हुने अरू विकास निर्माणको काम बन्न सक्थ्यो, तर जग्गाका कारोबारीबाट राम्रो फाइदा पाउने भएर निजी स्वार्थमा संसदीय विकास कोषको रकम खर्चे। यस्तो आरोप लागे पनि सांसदले भने संसदीय विकास कोषको रकम बढाउनु पर्ने भन्दै प्रदेश 2 को संसद नै अवरुद्ध गरेका छन्।
सरकारले त अपेक्षा गरिरहेको स्थिति नै छ। कमसेकम यो संसदीय विकास कार्यक्रम मार्फत पनि सबै क्षेत्रका जनताले अपेक्षा गरेका चाहिँ मागहरू पुरा हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ यो कुरालाई जोरदार रूपमा अगाडि बढाएका छौँ।
प्रदेश सभामा असार 1 गते आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले बजेट प्रस्तुत गरेका थिए। संसदीय विकास कोषको रकम वृद्धि नगरेको भन्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदले बजेट प्रस्तुतपछि त्यही दिन बसेको अर्को बैठक अवरुद्ध गरेका थिए। बैठक पुनः अवरुद्ध हुने आशंकामा प्रदेश सरकारले सदनमा बजेटमाथि छलफल अहिलेसम्म गर्न सकेको छैन।
काङ्ग्रेसका साथीहरूसँग पनि मैले छलफल गरेँ, कुराहरू गरेँ। मुख्यमन्त्रीज्यूले पनि गर्नुभयो, अर्थमन्त्रीज्यूले पनि गर्नुभयो। त्यस्तै चाहिँ हामी एमालेको साथीहरूसँग पनि संवाद गरिरहेछु, माओवादीको साथीहरूसँग पनि भइरहेछ। सकभर यो समस्या चाहिँ समाधान भएर अगाडि बढाउँछौँ।
विपक्षी दलका सांसदले प्रत्यक्ष निर्वाचित सांसदले पाउँदै आएको 3 करोडलाई बढाएर 5 करोड र समानुपातिक सांसदलाई 2 करोड 50 लाख उपलब्ध गराउन माग गरेका छन्। प्रदेश सरकार स्थापना भएपछि प्रत्यक्ष निर्वाचित सांसदलाई उपलब्ध गराइएको 1 करोडलाई 3 करोडमा वृद्धि गर्न लामो समय सदन अवरुद्ध गरेको नेपाली काङ्ग्रेस सरकारमा सहभागी भएपछि भने बल्ल सांसदलाई वितरण गरिने बजेटको विरोधमा उभिएको छ।
खास गरी मान्यहरूलाई हामीलाई पनि लाज लाग्नुपर्ने कुरो छ। जो चलाइरहेछौँ त्यसलाई छोडौँ, अब बढी हामी बढाउनु यो उचित कुरा होइन। मलाई विरोध गर्छ भने कोही गरोस्।
प्रदेश 2 मा आगामी आर्थिक वर्षका लागि कुल 33 अर्ब 79 करोड 14 लाख 30 हजार रुपियाँको बजेट सार्वजनिक गरिएको छ। 64 निर्वाचन क्षेत्र र 43 समानुपातिक सांसद छन्। संसदीय विकास कोषको रकम नेता र कार्यकर्ता पाल्नमा चरम दुरुपयोग भएको जनगुनासो बढेपछि संघीय सरकारले सो बजेट खारिज गरेको हो। अहिले प्रदेशमा पनि सांसदका लागि भनेर संसदीय विकास कोषका नाममा उपलब्ध गराइने बजेटको सर्वत्र विरोधसहित खारिज गर्नुपर्ने आवाज बलियो बनेको छ। कोरोनाको कहर छ। प्रदेश 2 मा शिक्षा र स्वास्थ्य संस्थाको अवस्था खस्किँदो छ। यस्तो अवस्थामा नीतिगत सुधार ल्याउनुको साटो प्रदेश सांसदहरू आफ्नै बजेटमा केन्द्रित भएपछि सर्वसाधारणमा अविश्वास बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
बागमती सरकारले प्रस्तुत गरेको बजेटमाथि छलफल गर्न बोलाइएको प्रदेशसभा बैठक असन्तुष्ट सांसदले लगातार अवरुद्ध पारेका छन्। सरकारले सत्तापक्षका प्रदेशसभा सदस्यहरूको समेत साथ पाउन सकेन, जसका कारण बागमती प्रदेश सभाको बैठक पनि स्थगित भयो।
प्रतिपक्षी सांसदको अवरोधका कारण बागमती सरकारले प्रस्तुत गरेको बजेटमाथि प्रदेशसभामा छलफल हुन सकेको छैन। सरकारले आफूखुसी बजेट बनाएको भन्दै नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका मात्र होइन, सत्तारूढ दलकै सांसद पनि विपक्षमा देखिएपछि मुख्यमन्त्री डोरमणि पौडेल समस्यामा परेका छन्। बजेटमाथि छलफलका लागि पटक पटक बोलाइएको बैठक सांसदहरूको अवरोधकै कारण स्थगित भयो।
बजेटमा जुन कुराहरू ल्याएको छ, जुन कार्यक्रमहरू ल्याएको छ, त्यो यो प्रदेशवासीको हितमा छैन, यो समग्रमा यो देशको हितमा पनि छैन। त्यसैले यो अलिकति अपारदर्शी पनि छ। यो केही पेटी इन्ट्रेस्टहरूमा आधारित पनि छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले मुख्यमन्त्रीज्यूसँग बसेर त्यो विषयमा हामीले हाम्रो कुराहरूको बारेमा एउटा समझदारीमा नपुगुन्जेल, एउटा निष्कर्षमा नपुगुन्जेल प्रदेश सभाको यो कारबाही अगाडि नबढियोस् भन्ने हाम्रो माग हो।
विपक्षी दलको अवरोधका कारण बागमती प्रदेश सभाका सभामुख सानुकुमार श्रेष्ठले अर्को सूचना जारी नभएसम्मका लागि प्रदेश सभाको बैठक स्थगित गरेका छन्।
बस्नुहोला। मान्य सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मको लागि यहीँ स्थगित हुन्छ।
नीति कार्यक्रम पास गराउन सहयोगी भूमिका खेलेका सत्तापक्षकै माधव नेपाल समूहका सांसद बजेट पास हुन नदिने रणनीतिमा छन्। सरकारले गुटगत प्रभाव पर्ने किसिमले बजेट ल्याएको यो पक्षको आरोप छ।
हामी सत्ता पक्षको भित्रको पनि प्रतिपक्षी जस्तो छौँ, किनभने हामीसँगको व्यवहार त्यस्तै छ। त्यसैले हामीसँग पनि सरकार, मुख्यमन्त्री, उहाँको टिम राम्रोसँग सरसल्लाहमा छैन। उहाँहरू जबरजस्ती तपाईँले पास गरिदिनै पर्यो भने तपाईँहरू सरकारमा सरकारको पार्टी भन्ने ढङ्गले कुराकानी गरेर देखिन्छ। हामीले पटक पटक छलफल गरेका छौँ। यही सन्तुलित बजेट बनाउनको लागि, बजेटलाई हेर्ने, गाइड गर्ने भन्नको लागि एउटा 9 सदस्यीय कार्यदल पनि बनाएको थियो। त्यसभित्र म पनि छु। मैले भनेका कुराहरू पनि त्यहाँ केही पनि लागू भएका छैन। त्यस हुनाले यो सहज ढङ्गले पास हुन्छ जस्तो मलाई लाग्दैन।
नेपाल समूहले असहयोग गरे बागमती प्रदेश सभाको बजेट पास हुने सम्भावना छैन। बजेट पास नभए मुख्यमन्त्री अल्पमतमा पर्ने र राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ। एमाले भित्र केन्द्रमा सहमति नजुटे बागमती प्रदेशको बजेट पास हुनै नसक्ने अवस्थामा छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आज शिलान्यास भएको छ। प्रधानमन्त्री ओलीले भर्चुअल माध्यमबाट राजविराज नगरपालिकाको बिरौलमा प्रतिष्ठान निर्माणका लागि शिलान्यास गरेका हुन्। प्रधानमन्त्रीले शिलान्यास गरेपछि राजनैतिक दल, पत्रकार महासंघ, नागरिक समाज तथा प्रतिष्ठानबाट संयुक्त रूपमा 11 जनाले इँटा खसालेर शिलान्यास भएको हो।
पछिल्लो 2 वर्षदेखि भूमि व्यवस्था मन्त्रालयमा जग्गा सम्बन्धी फाइल अड्किएका कारण प्रतिष्ठान निर्माणको काम सुरु हुन सकेको थिएन। तर केही साता अघि मात्रै जग्गा हस्तान्तरणको प्रक्रिया सम्पन्न भएपछि आज सिलान्यास गरिएको हो। राजविराज नगरपालिकाले प्रतिष्ठानका लागि 30 वर्षका लागि 62 बिघा जग्गा उपलब्ध गराएको छ। तर प्रधानमन्त्रीले सिलान्यास गरेको प्रतिष्ठानको अहिलेसम्म डिपिआर तयार हुन सकेको छैन। चालु आर्थिक वर्षमा प्रतिष्ठानका लागि छुट्याइएको 10 करोड बजेट मध्ये 5 करोड 50 लाख रकमानान्तर गरिएपछि अहिले 4 करोड 50 लाख बजेट मात्र प्रतिष्ठानसँग रहेको छ। अब अर्को प्रसङ्ग। धनकुटा र सङ्खुवा सभामा कोरोना भाइरसको उपचारपछि निको भएर घर फर्केकाहरू पुनः अस्पताल भर्ना हुने दर बढेको छ। कोरोना निको भए पनि घर फर्केपछि थप स्वास्थ्य समस्या देखिएका कतिपयले फेरि अस्पतालमा लामो समय बिताउनु परेको छ। केहीले ज्यानै गुमाएका छन्।
कोरोना रिपोर्ट नेगेटिभ आएपछि धनकुटा कर्मीटारका 50 वर्षीय पुरुष 11 दिन अस्पतालमा बिताएर घर फर्के। कोरोना निको भए पनि श्वास प्रश्वास र मुटुमा थप जटिलता देखिएपछि विराटनगर पुर्याइएका उनको नोबेल अस्पतालमा मृत्यु भयो। रिपोर्ट नेगेटिभ आएको 12 दिनपछि धनकुटा ताङखुवाका 70 वर्षीय पुरुषको ज्यान गयो। कोरोनापछि उनमा फोक्सो, मुटु र मधुमेहको समस्या थपिएको थियो। मजुवाकी 20 वर्षीय महिला कोरोना निको भएपछि नसामा जटिल समस्या देखिएपछि उपचार गराइरहेकी छन्। उनमा पक्षघातको समस्या छ। सङ्खुवासभा खाँदबारीकी 55 वर्षीय महिलाले कोरोना रिपोर्ट नेगेटिभ आएको एक सातापछि ज्यान गुमाइन्। यसरी कोरोना निको भएर घर फर्केका केहीको मृत्यु हुने र कतिपयले लामो समयसम्म अस्पतालमा बिताउनु परिरहेको छ।
नेगेटिभ आएपछि उत्साही पनि थियौँ, अब बिरामी निको भयो भन्ने पनि थियो। तर जब मुटुमा समस्या आयो, मुटुमा समस्या आइसकेपछि विराटनगर लग्यौँ। तर विराटनगर लगेको एक दिन नबित्दै हामीले हाम्रो दाइ गुमाउनु पर्यो।
निको भयो भनेर मान्छे घर फर्केर आउँछ। घर फर्केर आइसकेपछि किडनीमा समस्या आउने, छातीमा इन्फेक्सन आउने र निमोनिया भएर मान्छेहरू गएको छ।
कोरोना संक्रमण निको भए पनि फोक्सो, कलेजो, मुटु, मधुमेह र नसा जस्ता संवेदनशील अङ्गमा गम्भीर असर देखिने बिरामीको संख्या धनकुटा र सङ्खुवासभामा थपिँदै गएको छ। कोरोना भाइरस निष्क्रिय भए पनि त्यसले अङ्गहरूमा पारेको गम्भीर असरका कारण केही बिरामीमा यस्ता समस्या आउन सक्ने चिकित्सकहरू बताउँछन्।
नेगेटिभ भयो भन्दैमा म कोरोना फ्री भयो भनेर बोल्ने होइन। अहिले त झन् समस्या के भइरहेको छ भने कोरोना नेगेटिभ भइसकेपछि जुन पोस्ट कोभिड लङ भन्छौँ हामी, पोस्ट कोभिड लङमा चाहिँ फाइब्रोसिस हुने, त्यसपछि स्टिफ हुने, लङ स्टिफ हुने, त्यसले गर्दा अक्सिजन डिपेन्डेन्सी बढ्ने र कतिपय बिरामीहरू त कोरोना नेगेटिभ भएर हामीले नन कोभिड आइसियुमा, डेडिकेटेड आइसियुमा राख्दाखेरि पनि अक्सिजनको सेचुरेसन नबढेर होइन फोक्सोले नै काम गर्न छोडेको धेरै रेकर्डहरू छ।
कोरोना रिपोर्ट नेगेटिभ आए पनि त्यसले छोडेको गम्भीर असर पूर्ण रूपमा ठिक नभएसम्म शरीरमा देखिने लाक्षणिक स्वास्थ्य समस्यालाई सामान्य रूपमा लिएर हेलचेक्र्याइँ गर्न नहुने चिकित्सकहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथमा विराटनगरबाट महाप्रसाद खतिवडा, सङ्खुवासभाबाट दिपेन्द्र शाक्य र विनोद घिमिरे, धनकुटा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सल्यानमा कोरोना संक्रमण कम गर्न भन्दै प्रशासनले वैशाख 19 गतेदेखि लगाएको निषेधाज्ञा जारी छ। यही बेला ग्रामीण किसान भने खेतीपातीको काममा व्यस्त हुन थालेका छन्। विशेष गरी रोपाईको समय धर्किँदै जाँदा किसान महामारीको त्रासकै बीच खेतीपातीमा लागेका हुन्।
छत्रेश्वरी भोटेचौरका भूपबहादुर विक बिहानको झिसमिसेदेखि राति अबेरसम्म खेतको काममा व्यस्त हुन्छन्। उनलाई कोरोना संक्रमणको तरासमै बाली लगाउने कामको चटारो छ। संक्रमणको भय भए पनि खेतबारीको काममा जुट्नु पर्ने विक जस्तै अन्य किसानको अहिलेको बाध्यता हो।
खान चाहियो, लाउन चाहियो, छोराछोरीलाई के गरी खुवाउने, कसरी खुवाउने, त्यो पनि त खेतीपाती लाउनु पऱ्यो क्यार, हामीले खानु परेन। कोरोना छ भने भित्रै बसेर भने हामीलाई सरकारले नदिने।
प्रशासनले लगाएको निषेधाज्ञा सहर बजारमा मात्र पालना भएको देखिन्छ। ग्रामीण क्षेत्रका अधिकांश कृषक भने दैनिकी खेतबारीमा भेला हुन्छन्। खेत रोप्ने, खन्ने, कुलो लगाउने, आली लगाउने, ब्याटबाट बिउ निकाल्ने लगायत काम गर्न खेतमा भेला हुनुपर्ने बाध्यता रहेको उनीहरू बताउँछन्।
हजुर अब खेतीपाती गर्नुपर्छ होइन, नगरेर हामीलाई खान पुग्दैन।
संक्रमणको जोखिम कम भइ नसकेकाले प्रशासनले निषेधाज्ञा बढाउँदै लगेको छ। सल्यानमा अहिलेसम्म 2027 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये जिल्लाभित्र र जिल्ला बाहिर गरी 91 जनाको मृत्यु भएको छ। अझै 90 जना भन्दा बढी कोरोनाका सक्रिय संक्रमित उपचारमा छन्।
यो चाहिँ एकदमै मापदण्ड पालना गर्नुपर्ने देखिन्छ। तथापि यो कृषि कार्यमा संलग्न हुनेहरूमा त्यस्तो चाहिँ देखिएको छैन। मापदण्डहरूको पालना चाहिँ गर्नुपर्ने कुरा चाहिँ म उहाँहरूलाई अनुरोध पनि गर्दछु।
एउटै खेतमा 20-25 जना जम्मा हुने गरेका भए पनि सामाजिक दूरी र मास्कको प्रयोगमा ध्यान दिएको पाइँदैन। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।